अहिले चाहिँ मैले यहाँ मेरो विद्यार्थी है रोजिनालाई भेटेको छु।
ल साथीहरू, दसैँको लागि जमरा तयारी हुँदैछ यहाँ है। एकदम सुन्दर जमराहरू छन्।
देख्न सकिन्छ बाटोको हालत। ओहो,
दसैँको मासमा
बाटो छ यस्तै हेर्नु है।
हेलो एभ्रिवान, नमस्ते, झोडले अनि छ्याजालो। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी भिमात जाँदैछौँ र मेरो पछाडि मेरो भाइ छ। हामी कहाँ जाँदैछौँ रे?
हामी भिमात जाँदैछौँ है।
हामी अहिले भिमात जाँदैछौँ। हामीले चाहिँ यो हाम्रो क्षेत्रतिरको मोटर बाटो के कस्तो छ हैन, हाम्रो यताको वातावरण के कस्तो छ भनेर चाहिँ देखाउने प्रयास गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहुन अनुरोध छ।
गरिदिनु होला।
ल, सम्पूर्णले चाहिँ च्यानललाई माया गर्नुहुनको लागि म आग्रह गर्न चाहन्छु है त। बाटो चाहिँ यस्तो छ है साथी हो है, त्यति राम्रो छैन बाटोहरू।
गाउँको बाटो यस्तै है साथीहरू।
यो स्कुल हो, यसमा चाहिँ 3 कक्षासम्म सञ्चालनमा आएको छ यो स्कुल। चाहिँ है।
भलिबल ग्राउन्ड
मैले पढेको स्कुल त्यही हो है साथीहरू, त्यो मुनिको स्कुल।
है साथीहरू, हाम्रो गाउँ है यो। तपाईँहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो गाउँ हो। साथीहरू, बाटो। साथीहरू, यो हाम्रो गाउँ है यति। तपाईँहरूले हाम्रो गाउँबाट पनि भ्यू देख्न सक्नुहुन्छ है। पानी बनाएर बस्नुभएको छ।
नमस्ते मामा। ल, यो घुम्ती चाहिँ बर्खाको टाइममा अत्यन्तै जोखिम हुने घुम्ती हो। यसमा रातो माटो छ है। त्यो रातो माटोमा चाहिँ यो झरी पर्दाखेरि अत्यन्तै चिप्लिन्छ है बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यही घुम्ती है साथीहरू।
देख्न सक्नुहुन्छ यो रातो माटो पुरै अति चिप्लिन्छ कि यो बाटोमा चाहिँ। साथीहरू, अहिले हामी यो पोखरीछाप गाउँ कटेर ट्याक्कै यो पिच बाटोमा निस्केका छौँ। अब यहाँदेखि मानपुरसम्मको बाटो अत्यन्तै राम्रो छ, पिच छ बाटो। हामीले यो पनि यो भिडियोमा समावेश गर्नेछौँ, हेर्नु होला है त। साथीहरू, अहिले हामी यो थानी वनमा आइपुगेका छौँ, यो गर्दैछौँ। यहाँ माथि चाहिँ एउटा थानी देवीको मन्दिर छ।
साथीहरू, साथीहरू, यो मानपुर।
सर नमस्कार। रोहन भिमासम्म हिँडेको। रमाइलो छ त मानपुरको भने।
रमाइलो छ है। यो चाहिँ लौडीकाली जाने बाटो है, मानपुर।
ओहो, ल हो, दसैँको मासमा
बाटो छ यस्तो हेर्नु है। यो बाटो मानपुर मुनिको पँध्यारो निराको है। यो बाटो कस्तो छ।
हो ध्यान देउराली भेनु। साथीहरू, भीमहाट जाने बाटो यस्तो छ है, हेर्नु है, देख्न सक्नुहुन्छ तपाईँहरूले। भीमहाट जाने बाटो यस्तो छ है हालत।
अहिले चाहिँ मैले यहाँ मेरो विद्यार्थी है रोजिनालाई भेटेको छु। देख्न सक्नुहुन्छ। सन्चै छ भने? हो, धेरै पछि भेट्नु। ल। अहिले चाहिँ सफा आएको हुनसक्छ है क्यामेरा हो है, किनकि यहाँ शीतलमा छ नि त हामी। साथीहरू, अहिले म खैरेनीटार तेल हालेर फर्कँदैछु। छनलाई भीमहाटमा पनि पेट्रोल पम्प छ, तर त्यसमा पेट्रोल सकिएको रहेछ, डिजेल छ। अब डिजेल पम्प भन्नु पर्ला है। म चाहिँ ट्याक्क लाएर खैरेनीटार गएँ, तेल हालेँ, त्यसपछि फर्कँदैछु। मैले चाहिँ यो दसैँको लागि ट्याक्क पुग्ने गरी तेल हालेर आउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ है, तेलको लाइन पुरै फुल देखाएको छ। हेलो सर, नमस्ते। कहाँसम्मको यात्रा हो? के दिन खोज्नु भएको मलाई? के को कोसेली हो त नि? हिमालयबाट हो। ए, ल, तपाईँलाई कुरियर गरिदिनु भयो, धन्यवाद छ। ल।
ल साथीहरू, दसैँको लागि जमरा तयारी हुँदैछ यहाँ है। एकदम सुन्दर जमराहरू छन्। यो चाहिँ हाम्रो पुसाइँले उमार्नु भएको हो है, अत्यन्त राम्रो छ।
हेलो पुसाइँ, के गर्नुभएको छ?
बसी बसाइ।
बसी बसाइ हो। ल, म चाहिँ यहाँ हाम्रो बजैको घरमा छु अहिले। त बजैहरू हुनुहुन्छ, कोकोहरू छु है त म।
ल, फेरि हाम्रो हामी चाहिँ 28तिर यसो घुमघामको लागि दाजुभाइहरू मिलेर टक्क यसो आउँछ हामी। छन्। चला लौडान। हामी पछाडि हो। तेरो लागि पनि सर्ट भिडियो बनाए अलि पछि पछाडि देखाउनु।
साथीहरू, अहिले हामी यो रिसिङ पाटनको सानटारी भन्ने फाँटमा छौँ र तपाईँहरूले देखिसक्नुभयो। मैले चाहिँ यो स्कुटर चलाएर ल्याएँ। यो मेरो पहिलो अनुभव हो र अत्यन्तै मजा आउँदो रहेछ हैन, एकदम फरक खालको अनुभूति हुँदो रहेछ, जुन अनुभूति मैले भर्खरै लिएँ। र म चाहिँ अब अहिलेलाई यति नै भन्न चाहन्छु र अब अन्य अन्य चाहिँ क्लिकहरू हुनेछ है। सनसेट। के छ? लो लो ए जोन, ओहो, कहाँ गइरहेको तिमीहरू? कहाँ कहाँ? ए ल ल ल ल।
यी छ न त क्यामेरा।
ओहो, केटाहरूलाई। साथीहरू, अहिले हामी यो मानपुर दाजुभाइ होटलमा आइपुगेका छौँ र अब म यहीँ भिडियो एडिट गर्नेवाला छु, किनभने घर पुगिसकेपछि त्यहाँ नेटको समस्या यताउता समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म अहिले नै भिडियो एडिट गर्छु र सकेसम्म अपलोड पनि गर्नेछु। र मेरो यस भिडियोलाई यहाँहरूले लाइक, कमेन्ट हैन, सेयर, सब्सक्राइब गर्नुहुन अनुरोध छ।
लाइक, सेयर,
र सबैले एकचोटि हेलो हाई केही भन्नुहुन्छ?
उहाँको भ्लग चाहिँ राम्रो हुन्छ, उहाँलाई चाहिँ सपोर्ट माया गरिदिनु, सपोर्ट गरिदिनु, तपाईँहरू पनि सेयर गरिदिनु अनि सब उहाँहरूलाई लिङ्क पठाइदिनु, उहाँले उहाँको च्यानलमा हालिदिनुहुन्छ।
सबैले माया गरिदिनु होला। उहाँको साथसाथै मेरो पनि उहाँको भ्लग साथसाथै मेरो भ्लगलाई पनि माया गरिदिनु होला। नरेश थापा,
ओके ओके, ल बाई बाई।
बाई।